यो हामीले तिहारमा कति माला कति फुल आयात भयो, कसरी आयो भन्दा पनि यहाँहरूले चाहिँ मुख्य अब मलाई लाग्छ यहाँहरू हाम्रो एसोसिएसनलाई माया गरेर यो समाचार सम्प्रेषण गर्नका लागि भनेर यहाँहरू उपस्थित हुनुभएको छ। यो मौकामा यो तिहारको उपलक्ष्यमा चाहिँ यहाँहरूले यो चाहिँ सरकारी निकाय र हामी सरकारवाला निकायको बिचमा चाहिँ यो आयात कसरी भइरहेछ र यसमा आत्मनिर्भर बन्न के गर्नुपर्छ भन्ने कुरो यसो छलफलका विषय उठाइदिनु भयो भनेदेखि अझै यो चाहिँ प्रभावकारी हुन्थ्यो भन्ने मैले आशा गरेको छु। यो चाहिँ जस्तै सयपत्री मालाको पनि विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ सरकारले गर्दाखेरि, त्यो चाहिँ जस्तो किसानले उत्पादन किसानको हातमा ठ्याक्कै नपुगेको चाहिँ हामीले अनुभव गरेका छौँ। त्यो कार्यक्रमहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्दाखेरि चाहिँ यो आयात रोकिन्छ भन्ने कुराहरू हामीसँग ज्ञान छ। यहाँहरूले यो वातावरण मिलाइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। यहाँको अब जवाफ चाहिँ एउटा जवाफ त लगभग आइसक्यो, यस्तै खालको छ, अवैध बोट बिरुवा आयात भएको भन्ने कुराहरूको यसको पनि जवाफ हाम्रो सल्लाहकारज्यूले सम्बोधन गरिसक्नु भएको मलाई लाग्छ। बाढी पीडितको चाहिँ हाम्रो नर्सरी व्यवसायमा 13वटा नर्सरी चाहिँ पूर्ण क्षति भएको छ। त्यसमा चाहिँ हामी गएर फिल्डमा उपस्थित भएर त्यहाँ विवरण सङ्कलन गर्दाखेरि सम्पूर्ण नर्सरी व्यवसायीहरूको चाहिँ हाम्रा सदस्य मध्येको मात्रै मैले कुरा गरिरहेको छु। हाम्रा अहिलेसम्मका सदस्य 200 जनाको हाराहारीमध्ये 13 जनाको चाहिँ क्षति भएको छ। त्यसमा चाहिँ 82 लाख बराबरको चाहिँ क्षति भएको विवरण हामीले सङ्कलन गरेर मन्त्रालयमा हामीले पेस गरेका छौँ र मन्त्रीज्यूसँग कुरा गर्दाखेरि यसमा हामी सकेसम्म यो क्षतिको विवरण सबै सङ्कलन भएपछि हामी केही राहत उपलब्ध गराउँछौँ भन्ने हामीलाई आश्वासन पनि भएको छ। भन्दै यहाँहरूले महत्त्वपूर्ण समय दिएर पत्रकार सम्मेलनमा उपस्थित भएर समाचार सम्प्रेषण गरेर चाहिँ हामीलाई गत मेलादेखि नै विभिन्न कार्यक्रमहरूमा यहाँहरूले अति नै सहयोग गर्नुभएको छ। यसको लागि पुनः धन्यवाद दिन चाहन्छु र फेरि पनि यो कार्यक्रमलाई चाहिँ सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण हात हुन्छ, यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र आगामी पर्सि हाम्रो 9 गते 10 बजे ठ्याक्कै कार्यक्रम सुरु हुन्छ। हामीले अतिथिहरूलाई 9 बजे नै बोलाएका छौँ। कार्यक्रम सुरु हुन अलिकति टाइम राख्नुपर्ने भएर 10 बजे चाहिँ मेला स्थलमा आएर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ अनुरोध पनि गर्न चाहन्छु। र त्यसमा चाहिँ हाम्रा प्रमुख अतिथि कृष्णप्रसाद सिलवाल वन तथा वातावरण मन्त्री बागमती प्रदेश मन्त्रीज्यू हुनुहुन्छ र अन्य अतिथिहरू हुनुहुन्छ। उहाँहरूले राखेको कुरा र हाम्रा कुराहरूलाई, हाम्रा व्यवसायहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा यहाँहरूको महत्त्वपूर्ण भूमिकाको लागि चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यस्तो आयात चाहिँ दैनिक चाहिँ तपाईँको त्यहाँ विराटनगरको रानी भन्सारबाट मात्रै 4 ट्रक चाहिँ दैनिक आयात भइरहेको छ अहिले हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार। यो अवैध खालको आयातलाई चाहिँ हामीले यो नजिकबाट हामीले हेरिरहेका छौँ। यसमा चाहिँ जुन कोकोपिट भन्ने जुन नरिवलको बोक्राबाटमा उत्पादन गरेको बिरुवा चाहिँ यसलाई चाहिँ वैध मानिन्छ र माटोसहित ल्याउनेलाई चाहिँ अवैध मानिन्छ भन्ने कुरा छ। यो पनि तपाईँको चाहिँ के हो भनेदेखि जो यो वैध हो कि अवैध हो, ल्याउनु हुने हो कि नहुने हो भन्ने चाहिँ प्लान्ट क्वारेन्टिनले डिफाइन गर्ने कुरा हो। यो प्लान्ट क्वारेन्टिन कार्यालय चाहिँ त्यहाँ चेकपोस्ट छ, काठमाडौँमा प्लान्ट क्वारेन्टिन कार्यालय छ। यो माटोसहितको बिरुवा विश्वको कुनै पनि देशमा चाहिँ माटोसहित चाहिँ नि आयात निर्यात गर्नु पाउँदैन। त हाम्रोमा चाहिँ के छ भने यो खुला बोर्डरको कारणले गर्दाखेरि यो कोकोपिट माथि माथि चाहिँ कोकोपिटमा रोपेका बिरुवाहरू आयात गर्ने र तल तल चाहिँ माटोसहितको बिरुवाहरू आयात गर्ने एउटा प्रचलन छ। अनि त्यो माथिको चाहिँ कोकोपिटको माथिको सतहको बिरुवालाई हेरेर अनि त्यस पछाडि प्लान्ट क्वारेन्टिनले चाहिँ छुट पुर्जी दिने चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता बिरुवाहरू अवैध रूपमा आयात गरेको भनेर हामीले सूचना दिइसके पछाडि त्यहाँ आज चाहिँ त्यहाँ रानी भन्सारमा गाडी पक्राउ परेको थियो। तर पछि चाहिँ जसले छुट पुर्जी जारी गर्यो त्यो छुट पुर्जी जारी गरेको चाहिँ नि संस्था जुन प्लान्ट क्वारेन्टिन चेकपोस्ट रानी भन्सार चाहिँ तपाईँको विराटनगरको चाहिँ नि प्रतिनिधि आएर यो चाहिँ यो अवैध होइन, यो वैध हो, यसमा चाहिँ नि कुनै पनि अवैध वस्तुहरू ल्याएको छैन र चाहिँ नि यो माटोसहितको बिरुवा होइन, यो चाहिँ कोकोपिटमा रोपेको बिरुवा हो, यसमा चाहिँ फाइटोसेनिटरी सर्टिफाइड बिरुवा हो, त्यस कारणले गर्दाखेरि हामीले छुट पुर्जी दिएका हौँ र यसलाई छोडिदिनु भनेर प्लान्ट क्वारेन्टिन कार्यालय चाहिँ त्यहाँ गइसके पछाडि अनि प्रहरी कार्यालय जुन विराटनगरले त्यहाँ डिएसपीको टोलीले समाते हो। त्यहाँ डिएसपी कार्यालयमा गएर भनिसके पछाडि त्यो गाडी अहिले गएर चाहिँ तपाईँको नर्सरीमा बिरुवा अनलोड हुँदै गरेको भन्ने कुरा चाहिँ म अहिलेसम्म अपडेट छ। र अहिले हाम्रो यो अखिल नेपाल किसान महासङ्घको मोरङ जिल्ला अध्यक्ष चाहिँ त्यहाँ अहिले त्यहाँ चाहिँ नि त्यो बिरुवा झार्दै गरेको ठाउँमा अब्जर्भको लागि मैले यहाँबाट पठाइराखेको छु। फोनसम्म सम्पर्क समन्वय भइरहेको छ। यदि माटोसहितको बिरुवा रहेछ भनेदेखि त्यहाँ फेरि चाहिँ डिएसपी कार्यालयलाई जानकारी गराएर त्यो गाडी चाहिँ त्यहाँ जफत गर्ने भन्नेसम्म कुरा भएको छ। अहिले यति नै हो। अब यस्ता घटना चाहिँ तपाईँको पशुपति नगर चाहिँ तपाईँको भन्सारदेखि लिएर पश्चिमको गौरीफन्टा भन्सारसम्म यो नियमित प्रक्रियाहरू चलिराखेको छ, यो चलिराखेको छ। अनि यसमा चाहिँ प्लान्ट क्वारेन्टिनको प्रतिनिधिहरूसँग सरसल्लाह गर्दै गर्दाखेरि हामीले छलफल गर्दाखेरि प्रश्न गर्दाखेरि के भन्नुहुन्छ भने उहाँहरू यो माटोसहितको बिरुवा होइन, हामीले अनुमति दियो भने माटो पनि चाहिँ लिएर आउनु मिल्छ, तपाईँहरूको चाहिँ आफ्नो नर्सरीबाट बिरुवा बिक्री नभएको झोँक नफेर्नुहोस् सामाजिक सञ्जालमा भनेर त्यस्ता खालका चाहिँ नि प्रश्न हामी माथि नै तपाईँको तेर्सिने गरेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको निराकरणको लागि तपाईँहरूको पनि त्यति नै चाहिँ तपाईँको भूमिका जरुरी छ। यस्ता आवाजहरू चाहिँ सञ्चारकर्मी साथीहरूले उठाइदिनु भयो भनेदेखिलाई अलिकति उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले यति नै राखेँ, बाँकी कुरा अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
गत वर्ष भएको पहिलो तिहार फ्लोरा एक्सपो 2080 सफल मात्र होइन, भव्य रूपमा सफल भएको थियो। यस सफल कार्यक्रमले हामी नर्सरी व्यवसायीलाई थप उत्साहित तुल्याएको थियो। साथै सफल कार्यक्रमको श्रेय तपाईँ सञ्चारकर्मीज्यूहरूलाई दिन चाहन्छौँ। वास्तवमै कुनै पनि कार्यक्रमको प्रचार प्रसार सञ्चारकर्मीले सम्प्रेषण गर्ने सूचनाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा पनि कृषि क्षेत्रको उत्पादन एवं बजारीकरण आम सञ्चार क्षेत्रको सञ्चार गृह एवं कृषि र उद्यमीको पक्षमा कलम चलाउने सञ्चारकर्मीहरूको अझ बढी भूमिका हुने गरेको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नर्सरी व्यवसायको विकास विस्तार एवं प्रवर्धन गरी स्वच्छ वातावरणसहित आय र रोजगार प्रवर्धन गरी देशभरि छरिएर रहेका समग्र नर्सरी, पुष्प, फलफुल, कृषि वन तथा जडीबुटी नर्सरी व्यवसायीहरूको हक र हित र व्यावसायिक क्षमताको अभिवृद्धि गरी व्यवस्थित बनाउन 2080 असोज 15 गते नर्सरी व्यवसायी सङ्घ नेपाल आधिकारिक रूपमा दर्ता भई क्रियाशील रहेको बेहोरा जानकारी गर्दछु। यसैगरी नर्सरी व्यवसायी सङ्घ नेपालले दुईवटा राष्ट्रिय स्तरको मेला एक्सपो भव्यताका साथ सम्पन्न गरिसकेको साथै नर्सरी बाटिका, वृक्षारोपण तथा रक्तदान कार्यक्रम जस्ता सामाजिक कार्य समेत गरिसकेको बेहोरा सहर्ष जानकारी गर्दछु। कुनै पनि बोट बिरुवा वनस्पति कृत्रिम रूपमा मानवीय इच्छा र आकाङ्क्षा अनुसार उत्पादन, विकास र विस्तार गर्न प्रारम्भमा नर्सरीको आवश्यकता पर्दछ। वन जङ्गलमा प्राकृतिक रूपमा हुने पुनरुत्पादन बाहेक सबै वनस्पति प्रसारण नर्सरीबाटै हुने र बोट बिरुवाको गुणस्तर असल बिउ बिजन तथा नर्सरीको व्यवस्थापकीय कार्यकुशलतामा निर्भर समेत नरही बोट बिरुवा तथा बिउ बिजनको व्यवस्थापन देशभित्र र बाहिर आयात निर्यातसँग जोडिने राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिगत तथा कानुनी पक्ष, स्वस्थानीय रैथाने मौलिक बोट बिरुवाहरूको संरक्षण सम्वर्धन साथै जातीय गुण विशेषताहरूको पुस्तान्तरण जस्ता वानस्पतिक जैविक विविधताको संरक्षण एवं हाम्रा परम्परागत सिप तथा ज्ञान संरक्षण पुस्तान्तरणका विषय समेत समेटिएको हुन्छ। सञ्चारकर्मी मित्रहरू, यस नर्सरी व्यवसायी सङ्घले फुल र बत्तीको पर्व तिहारलाई लक्षित गर्दै यस वर्ष पनि पुष्प, फलफुल, कृषिवन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा यही 2081 कार्तिक 9 गतेदेखि 13 गतेसम्म 5 दिन तिहार महोत्सव फुलको उत्सव भन्ने नाराका साथ नर्सरी र नर्सरी जन्य वस्तुको अत्याधिक परनिर्भरतालाई कम गर्दै स्वदेशी उत्पादन बढाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै शुभ दीपावलीको पूर्व सन्ध्यामा भृकुटी मण्डपको प्रदर्शनी हलमा 5 दिवसीय राष्ट्रिय स्तरको दोश्रो तिहार फ्लोरा एक्सपो 2081 भव्य रूपमा आयोजना गर्न गइरहेको यहाँहरूमाझ जानकारी गराउँदछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगार सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झङ्कृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा विभिन्न प्रजातिका फुल फुल्ने तथा नफुल्ने आलङ्कारिक फुल बिरुवाहरू लगायत कृषि तथा वन जडीबुटी नर्सरी, फलफुल नर्सरीबाट उत्पादित विविध प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल, खाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार उपकरण तथा प्रविधिहरूको समेत स्थल रहनेछ। नर्सरी व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस संस्थाले व्यवसायीहरूको क्षमता विकासमा लागि स्वास्थ्य प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतिस्पर्धाको मूल्याङ्कन गर्न कृषि बागवानी विज्ञ, वनस्पति विज्ञ साथै पुष्प विकास केन्द्रका प्रमुख सहितको संलग्नता 3 सदस्यीय मूल्याङ्कन समिति समेत गठन गरेको बेहोरा अवगत गराउँछौँ। यस मेलामा 65वटा व्यावसायिक स्थल लगायत वनस्पति विभाग, पुष्प विकास केन्द्र सहितको अफिसियल 3 स्टल तथा प्रतिस्पर्धाको 2वटा स्टल समेत जम्मा 70वटा स्टल रहनेछ। यस मेलामा 35,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 70 लाखभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ। नर्सरी व्यवसायी सङ्घ नेपालको आयोजनामा हुन गइरहेको दोश्रो तिहार फ्लोरा एक्सपो 2081को प्रबन्धक संस्थाहरू पुष्प विकास केन्द्र, वनस्पति विभाग रहेको छ भने विशेष सहयोगी संस्था सेलोम एग्रिकल्चर प्राली, सेवा म्यानुफ्याक्चरिङ अर्ग्यानिक बायो फर्टिलाइजर प्राली, ग्रीष्मा नर्सरी रहेको जानकारी गराउँछौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका तपाईँ सञ्चारकर्मी मित्रहरूप्रति हामी समग्र नर्सरी व्यवसायीहरूको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। साथै मेलाको सूचना नर्सरी उत्पादनका आम उपभोक्ताहरू सक्षम सम्प्रेषण गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। साथै मेला समुद्घाटन समारोहमा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। जय कृषि।